हेलो नमस्ते, welcome to Civil Energy। आज चाहिँ मैले सर्वेको फर्स्ट सर्वेबाट ट्रापिजोइडल रुल र सिम्पसन रुलको इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु, जुन चाहिँ हरेकचोटि सोधिरहेको छ। यो चाहिँ 14 नम्बरमा सोधेको छ। हेर्नु कहिले सोधेको छ भन्दाखेरि 2082मा है, मतलब भर्खरै रिसेन्टली नै सोधिरहेको क्वेसन हो। र यस्तो क्वेसन हरेकैचोटि सोधेको छ, जहिले जहिले सोधेको छ। सो यहाँ पनि देख्न सक्नुहुन्छ 13 नम्बरमा, अघि 14 नम्बरमा थियो नि त। म चाहिँ आज यो 14 नम्बर गर्छु, किन भन्दाखेरि यहाँ चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि the following offset were taken from a chain line to an irregular boundary। यहाँ चाहिँ इरेगुलर बाउन्ड्री भनेको छ, मतलब हामीलाई यहाँ इन्टरभल दिएको छैन। तर तपाईँहरू पास्ट क्वेसन हेर्नुहुन्छ भने, अरू अरू पास्ट क्वेसन हेर्नुहुन्छ भने यहाँ चाहिँ हामीलाई इन्टरभल दिएको हुन्छ। त्यो त झन् छिटो भयो नि त, इन्टरभल दिएपछि त सकिहाल्यो, मतलब बुझ्नु कि बिचको इन्टरभल छ। तर त्यो क्वेसनमा चाहिँ हामीलाई इन्टरभल दिएको छैन भनेपछि हामी कसरी गर्छौँ भनेर देखाउँछौँ। अब म चाहिँ क्वेसन लेखिनँ, सिधै म यहीँबाट लेख्छु होइन, भ्यालुहरू म क्वेसन यहाँ के लेखेँ, सिधै सोल्युसन लेख्छु। यहाँ 14 नम्बरको 14को सोल्युसन। अब डिस्टेन्स हामीलाई चाहिँदैन, तर म यहीँ हेर्नु है अलिकति क्वेसन यहाँ हेर्नु, क्वेसन मजाले बुझ्नु के छ भन्दाखेरि हामीलाई दुईवटा मेथडले गर भनेको छ, एउटा ट्रापिजोइडल रुल, अर्को भनेको सिम्पसन रुल। र हामीलाई डिस्टेन्स म चाहिँ यहीँ गर्छु। अब म चाहिँ यहीँ नम्बर लेख्छु, सुरुमा माथि हुन्छ नि, तपाईँहरू क्वेसन सार्नुपर्ने हुन्छ यस्तोको अवस्थामा, तर म चाहिँ क्वेसन सारिनँ है। म यहाँ लेख्छु 1 2 3 4 5 6 7 8 9। मैले यसरी नाइनवटा लेखेँ, किन लेखेँ भन्दाखेरि तपाईँहरू थाहा पाउनुहुन्छ। अब हाम्रो फर्मुला के हो, फर्मुला चाहिँ हामी सट्ट एकचोटि हेरौँ। फर्मुला चाहिँ म यहाँ लेखिदिन्छु सुरुमा। सुरु हाम्रो ट्रापिजोइडलको फर्मुला हो, ट्रापिजोइडलको area D O1 plus ON by 2 plus O2 plus O3 plus O4 plus dot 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 जति पनि हुन्छ त्यति हो। यो भनेको ट्रापिजोइडलको एरिया। अब सिम्पसन मैले आधी मात्रै, सिम्पसनको एरिया भनेको चाहिँ D by 3 ON plus ON plus 2 sum of odd plus 4 sum of even। यो फर्मुला हुन्छ है, तपाईँहरू यो चाहिँ बुझ्नुपर्ने हुन्छ र याद गर्नुपर्ने हुन्छ। यो 1 प्लस लास्टको अनि बिचको इन्टरभल, यो ट्रापिजोइडल र यो सिम्पसन, यो फर्मुला भयो। अब यहाँ क्वेसन हेरौँ न एकचोटि। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि डिस्टेन्स, अब हामीलाई डिस्टेन्स यो डी त थाहा छैन नि त, किनकि कति कति इन्टरभल छ भनेर। सो हामीले यहाँ चेक गर्नुपर्छ। चेक गर्दै जाने क्रममा ठ्याक्क अब यहाँ हेर्नु, अब कति कति छ, 12 माइनस ए यो माइनस यो गर्ने, 12 माइनस 0 12 केही रहेछ, अब जाँदै भने 24 माइनस 12 12 केही रहेछ, 36 minus 12 sorry 36 minus 24, यो पनि 12 केही रहेछ, 48 माइनस 36 होइन र, यो पनि 12 केही रहेछ, 48सम्म। अब 64 माइनस 48, यहाँ 68देखि हेर्नु है, 68देखि यति 48 गर्दाखेरि हाम्रो कति आयो त, 16को इन्टरभल आयो नि त। मतलब हाम्रो चाहिँ यहाँदेखि यहाँसम्मको इन्टरभल चाहिँ, यहाँसम्मको इन्टरभल चाहिँ हाम्रो 12 थियो। अब 64देखि यहाँदेखि चाहिँ अब फेरि होइन, अब यहाँदेखिको चाहिँ यहाँसम्म पुरै चाहिँ हाम्रो 16को इन्टरभल छ, मतलब डी चाहिँ 16 छ। यहाँदेखि यहाँसम्म चाहिँ, यहाँसम्म है, यहीँसम्म चाहिँ यो चाहिँ एउटा कमन भयो। यहाँ चाहिँ यो कति छ, डी चाहिँ 12 छ, न त चेक गर्नु न त हेर्नु है, होइन भने 112 माइनस 96 16 गर्छ नि त यहाँदेखि यतिसम्म, बुझ्नुभयो नि। अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई एउटा पार्टमा र अर्कोलाई पार्टमा सेपरेट गरिदिन्छौँ। सोल्युसन दिइसकेँ। अब यहाँ के गर्ने भन्दाखेरि ल 0 12 36 48 यो डिस्टेन्स थियो, यो अफसेट थियो, 6 4.2 8.2 5.6 8.1। मैले रफली गरिदिएको छु, ओभर एकदमै रफली गरिदिएको छु किनकि टाइम छैन नि त मसँग पनि। यो भयो एउटा फर्स्ट पार्टको लागि है। अर्को भनेको अब यहाँ डी र ओ गर्छौँ। अर्को के छ भन्दाखेरि यहीँदेखि हो नि त, 48 64 80 96 112 8.1 10.2 12.4 8.4 6.8। अब यो पनि यसरी गरिदिउँ। यो यसको लागि भयो, यो के भयो? यसको डी कति छ त? मतलब यसको इन्टरभल कति छ त? 12। अब यसको डी कति छ त? 16 हो। अब त्यसरी नै गरेर अघि मैले यहाँ जसरी 1 2 3 गरेको थिएँ, यहाँ पनि अब 1 2 3 4 5 लेखिदिनु, यहाँ पनि 1 2 3 4 5 लेखिदिनु। यति भयो। अब बस केही छैन, सबै सकियो क्या। अब बाई अब तपाईँहरूले अब यो यसको लागि चाहिँ अब यसरी छुट्याउनु होला। म चाहिँ यो मैले एक ए माने, यो यसलाई मैले बी माने है। फर ए ट्रापिजिडल है, टिआरएपिए के थियो? ट्रापिजिडल टिआरएपी इजेटो आइडिएल ट्रापिजिडल भयो होइन। ट्रापिजिडल एरिया के हुन्छ त ट्रापिजिडलको? हामीले अघि फर्मुलामा त लेखिसकेको थिएँ। एरिया के हो? D ON plus ON by 2 plus O two plus O three plus जति पनि हुन्छ है, यहाँ जति पनि हुनसक्छ। यो भयो। अब डी भनेको कति छ त? अब भर्खर हामीले निकालेको 12, 12 लेखिदिउँ। ओएन भनेको यहाँ ओ हो नि त, ओ भनेको कति? वानको लागि मैले लेखेँ माथि हेर्नु, वानको लागि कति छ? 6, 6 प्लस लास्टको जुन एन भनेको छ नि लास्ट हो त्यो, मतलब यसलाई अब जुन यसरी आउँछ नि 5 लास्टमा जुन तपाईँहरू यसरी पनि गर्न सक्नुहुन्छ। एन अब एन कति छ त? यो हेर्ने, डिस्टेन्स हेर्ने होइन। अब तपाईँहरूले यति यो हेर्नु त फेरि सकियो, यो र यो चाहिँ हेर्ने होइन, हामीले त्यसको लागि मात्रै हो। अब हामी सबै तल हेर्ने। ओएन भनेपछि 8.1, 8.1 by 2 plus अब जुन जुन छ नि बिचमा रहेको सबैलाई हामीले प्लस गरिदिनु, 4.2 plus 8.2 plus 5.6 यति भयो। अब यसलाई गर्दाखेरि कति आउँछ क्यालकुलेसन गरौँ। 12 into 6 plus 8.1 2 plus 4.2 plus 8.2 plus 5.6, यो आयो 300.6 meter square। Meter square हुन्छ नि त एरियाको, हाम्रो ट्रेपिजलको सकियो। अब हामी त्यसै गरी सिम्पसन गर्छौँ। ट्रापिजोइडल रुल लेखौँ न अलिकति स्मार्टै तरिकाले। अरू भनेको सिम्पसन रुल। अब सिम्पसन रुल पनि फर्मुला थोरै चेन्ज छ। के छ भन्दाखेरि एरिया यहाँ चाहिँ डी बाई थ्री आउँछ, ON plus ON plus two or, म यहाँ अर लेख्छु किनकि अलिक स्पेस छैन मसँग, प्लस फोर इभेन अथवा सम है। अघि मैले भर्खर तपाईँहरूलाई मैले यहाँ भनिहालेँ, यो वाला हो फर्मुला, त्यो सम अफ अड थियो, मैले यहाँ अड मात्रै लेखेँ। यो भयो। अब डी कति हो? यो त 12 हो, 12 बाई थ्री। ओएन कति छ? 1 6, ओएन मतलब 5, 8.1 2। अब अड हेर्नु, वान त हामीले अगाडि लेखिसक्यौँ, यो वान काट्नु, एन पनि हामीले अगाडि नै यसको लागि भ्यालुको लागि लेखिसक्यौँ। अब अड कुन भयो यहाँ? यसको लागि थ्री भयो नि त अड। यहाँ हामी के लेख्छौँ? थ्रीको भ्यालु कति छ? 8.2 plus four, even भनेको कुन छ अब? 4.2। यो फोर पनि हो नि त, हामीले त यो त योको कन्सिडर गरियो नि त, यो त कन्सिडर गरेको छुइनँ, यो पनि इभेनै हो, मतलब 5.6। अब यो क्यालकुलेट गरौँ कति हुन्छ। 12 divided by 3 into 6 plus 8.1 plus 2 into 8.2 plus 4 into 4.2 plus 5.6। यो मेरो आयो क्यालकुलेसन गर्दाखेरि 278.8 meter square। तपाईँहरू पनि गर्दै आउनु होला, मेरो क्यालकुलेसन मिस्टेक हुनसक्छ, तपाईँहरूको त नहुनसक्छ नि त। हो, मैले यो पार्ट सकेँ। अब म यसरी गर्छु ल। अब फर बीको लागि लेख्छु। फर बीको लागि के हो? सुरुमा trapezoidal, TRAPEZ हो IDL trapezoidal rule, for trapezoidal rule लेख्छौँ। अब एरिया मैले यहाँ फर्मुला लेखिनँ ल, सिधै यहीँ लेख्छु। एरिया हाम्रो कति छ? यो डी भनेको 16, ओएन कति भयो त अब? 8.1 plus 6.8 by 2 हो नि त, यो र यो 6.8 प्लस अब जति जति छ 10.2 plus 12.4 plus 8.4। यो अब क्यालकुलेसन गर्दाखेरि कति हुन्छ त? 16 into 8.1 plus 6.8 divided by 2 plus 10.2 plus 12.4 plus 8.4, यो आयो मेरो 615.2 मिटर होइन। यति आयो मेरो, मैले चाहिँ क्यालकुलेसन गर्दाखेरि यति आयो। तपाईँहरूको क्यालकुलेसन 10.2, 12.4, 8.4। अब मैले कहीँ क्यालकुलेसन मिस्टेक पनि गर्न सकेको हुन्छु है, त्यसमा म सरी भन्छु। तर गर्ने तरिका चाहिँ यही हो, सिम्पसन्स रुल।
अब यहाँ पनि मैले फर्मुला चाहिँ लेखिनँ, सिधै लेखिदिन्छु। अब यो भनेको 16 by 3 88.1 plus 6.8 plus, अब दुइटा त सेम हुन्छ नि त, तलको एन टूको हुँदैन, यो त बाहिर आएर थ्री भइदिन्छ। अब हाम्रो सम अफ इभेन भनेपछि, सरी, अड भनेपछि यो वान अगाडि आइसक्यो, हाम्रो यो कति हो? 12.4 मात्रै हुन्छ। अब इभेनमा चाहिँ हाम्रो यो टू र फोर जान्छ नि त, 10.2 plus 8.4। अब यति गरिसकेपछि हाम्रो क्यालकुलेसन कति आउँछ त? 16 by 3, 16 by 3 into 8.1 plus 6.8 plus 2 into 12.4 plus 4, 10.2 plus 8.4। यो गरेपछि हामीहरू एन्सर आयो 608.53 meter square। यो पनि स्क्वायर हुन्छ। ल, अब हामीले यति गऱ्यौँ, यति गरेर हुन्छ त। अब हामीले टोटल जोड्नु पऱ्यो नि त, हो कि भन्नु त? हामी टोटल जोड्छौँ, यो र योलाई जोड्छौँ, ट्रापिजोइडललाई जोड्छौँ, यसलाई र यसलाई जोड्छौँ। अब total trapezoidal, total area for T गरिदिन्छु ल, ट्रापिजोइडल। यो भनेपछि 300.6 plus 615.2 गर्छौँ, कति आउँछ अहिले हेरौँ। अनि अब टोटल एरिया फर सिम्सन है, कति हुन्छ त? 278.8 plus 608.53। यसलाई गर्दाखेरि अब कति कति हुन्छ त? सुरुमा 278.8 गरौँ, यो आयो 887.33 meter square, 300.6 plus 615.2, यो आयो 915.8 meter square। यति गरेपछि हामीलाई क्वेसनले के के सोधेको छ हेरौँ। हामीलाई फलोइङ भनेको छ, क्यालकुलेट गरेको छ, अनि which method do you prefer and why पनि भनेको रहेछ। हामी चाहिँ प्रिफर गर्दाखेरि जहिले पनि हेर्नु, यसको हल्का म अब जुम गरिदिन्छु, देखियो होला है टोटल गरेको। अब यहाँ लेखिदिन्छु, प्रिफर चाहिँ हामी जहिले पनि सिम्सन गर्छौँ है, सिम्सन रुल है। किन भन्दाखेरि because it is more accurate है, यो मोर एकुरेट हुन्छ, किनकि यो हामीले प्याराबोलिक तरिकाले गर्छौँ, ट्रापिजोइडल चाहिँ हामी स्ट्रेट तरिकाले गर्छौँ नि त। सो यो चाहिँ हाम्रो it is more accurate, यति लेख्नु होला, यति भयो भने पुगिहाल्छ। यति गर्नु भने फोरमा फोर आउँछ। तर अब एउटा क्वेसन अर्कै यही यसकै बेसिसमा एक्जाममै सोधेको क्वेसन हेरौँ। कहिले सोधेको रहेछ? 81मा देखिँदैछ नि, 81मा। धेरै भयो, यो 81मा सोधेको रहेछ। अब यहाँ 30 नम्बरमा त्यही क्वेसन छ, हेर्नु है, 30 नम्बरमा सेम क्वेसन छ। The following perpendicular offset taken 20 meter interval from a chain line to, हामीले के के निकाल भनेको छ? Area close by the chain line boundary line any method भन्छ। यहाँ त झन् सजिलो बनाइदिएको रहेछ, दुईवटा मेथड। यहाँ हामीले कति दुइटै मेथडले गर भनेको थियो, तर त्यहाँ त हामीलाई ट्रापिजोइडल रुल या सिम्सन रुलबाट गर भनेको छ। अनि यहाँ त इन्टरभल पनि दिएको छ, यहाँ चेक गर्नुपर्छ कुनै आवश्यक छैन, किनकि हामीलाई सिधै क्वेसनले भनेको छ 20 मिटर इन्टरभल सिधै यो। अब त्यसको अघिको ठाउँमा सपोज यसको ठाउँमा के छ? डी इक्वल टु 20। अब यहाँ 20 लेखिदिनु, अनि यो वान र यसलाई एन बनाइदिनु। अनि बिचमा कुन कुन छ त? इभेनको लागि, अडको लागि यो दुइटा छ, इभेनको लागि एक, दुई, तिनवटा। जहिले पनि बुझ्नु, इभेन यदि तपाईँहरू सिम्सन रुल तरिकाले गर्नुहुन्छ भने, if you are doing Simpson rule, इभेनको value जहिले पनि अलिकति बेसी नै हुन्छ है, इभेनको भ्यालु बेसी हुन्छ है। मतलब एउटा भ्यालु चाहिँ अडभन्दा चाहिँ बेसी नै हुन्छ। तपाईँहरूले यहीँ पनि हेर्नु न, अघि यहाँ एउटा मात्रै थियो भने इभेन त दुइटा थियो नि त हरेक यसमा। त्यसमा तपाईँहरू एकदम बुझ्नु होला। अनि अर्को तपाईँहरू धेरै गडबड गर्नुहुन्छ के? डिस्टेन्स लिनु। डिस्टेन्स यदि लिनु भने सक्यो, फेरि अफसेट लिने नि, फेरि अफसेट यति नै हो। यो एकदमै सजिलो न्युमेरिकल छ, दुइटा मात्रै फर्मुला छ, याद गर्नु होला। ल, यति भएपछि तपाईँहरूको फोरमा एटेम्प, फोरमा फोर एटेम्प गर्न सक्नुहुन्छ। Thank you for watching, guys.